वान म्यान आर्मी भनेको बालेन हो।
मजाले।
ल नेवारको बच्चाले गर्न सक्छ? यो बसन्तपुरमा मुत्नु सक्छ नेवारको बच्चाले? किन काम गर्नलाई काम गर्नु दिनु पर्यो नि।
त्यो विरोध गर्नेहरू चाहिँ कोहरू थियो त? कसले विरोध
विरोध गर्ने आइहाल्यो, अब तिनीहरूलाई पनि पार्किङको पैसा आइराखेको छ होला होइन, त्यही भएर विरोध गरे होला होइन त।
भनेपछि त्यहाँ पार्किङ गर्न नपाएर बालेन गएपछि फेरि पार्किङ गर्ने अनि पैसा खाने भन्ने हो।
बालेन हार्नु पनि पर्यो नि। अब बालेनलाई हराउन सक्छ? तिनवटा पार्टी मिल्नुपर्छ, काङ्ग्रेस एमाले माओवादी मिले पनि बालेनलाई हराउन सक्दैन, लेखेर राखे पनि हुन्छ कसम।
लेखेर राखेको हुन्छ कसम
राख पारे पनि कुरोको जवाब दिनु सक्यो अध्यक्षले? त्यो राख राख पारेको कुरो 24 वटा कुरो गरेछ, उसले 22को कुरो गरेर ल्याउँछ। न्यु रोड कहाँ छ र भूगोल कहाँ छ? अब भूगोल अमेरिकामा छ, साइड लाइट राखेर हेर्नुपर्छ भूगोल, हो कि होइन? त्यो हो।
होइन
अनि यस्तै होइन, यस्तो गर्मी छ, घाममा अब यहाँ आएर हावा खान आएको के गर्ने?
है। बसन्तपुरमा मजाले आरामले बसिराख्नु भएको
अब यही हामी हुर्केको यही हो, भुचा खेल्ने ठाउँ हो यो होइन।
यहाँ त चिटिक्क फुल बिरुवा हुर्काएर राखेर चिटिक्क पार्नु भएछ नि त।
त्यही अब यो चाहिँ अब फुल बिरुवा हाम्रो साथीहरूले नै गरे हो, यो बसन्तपुर नियम भुचाले होइन, सबै पार्किङ हटायो, ढोल्न राख्यो। अब मेरो ठाउँमा पनि गरेको छु मैले, तपाईँ पनि त्यहाँ एकचोटि आउनु पर्यो। यो 21 वडामा माथिमा खाएको छ नि, त्यहाँ पनि एकचोटि। अब फेरि त्यहाँ यो मास्टरले पसल राखेर खाइराखेको छ नि, त्यो अब मास्टरको त्यहाँ पनि एकचोटि देखाइदिनु आउनु पर्यो कि तपाईँ।
हो, अस्ति स्कुल सिस्कुल ताला लगाइदिनु भयो नि त तपाईँ।
लगाइसक्यो, बालेन गरेर धेरै राम्रो, त्यो गरेको धेरै राम्रो है।
हजुर
पूर्व मेयरको पालामा गर्नु नसकेको यो अब स्वतन्त्र मेयरले गरे हो होइन।
हजुर हजुर
यो मेयर चाहिँ यो त्यस्तै मान्छेलाई चाहिँ यस्तो मेयर पनि चाहिन्छ होइन। हामी चाहिँ त्यो पसल बन्द गर्नको लागि 8 वर्ष धाएको, धाउनु
आउनु भएको तर एकै साथमा बन्द भयो। यसपालि तपाईँले लिड गरेपछि एकै साथमा बन्द
भयो। वान म्यान आर्मी भनेको बालेन हो।
मजाले।
ल नेवारको बच्चाले गर्न सक्छ? यो बसन्तपुरमा मुत्नु सक्छ नेवारको बच्चाले? ल नेवारको बच्चाले ल सुकुम्बासीमा गएर एकचोटि दोदर मात्रै हान्नु भनेको, त्यहाँ रतन पार्कमा गएर अब अँध्यारो ठाउँमा मुत्नु जान्छ नेवारको छोरा।
हो
यस्तो छ यहाँ।
होइन, तपाईँ आफै पनि नेवारै हो त।
नेवार भए पनि के भने सबै नेवारलाई भने त्यस्तो नेवार आउँछ के। मल्ल यहाँ सतीले सरापेको देश र मल्लले सरापेको देश हो यो।
यो अहिले न्यु रोडमा त पुरा विवाद भएको छ नि त, अघि चर्का चर्की देख्नु भएन
त्यो विवाद अब अध्यक्षले विवाद गरेर 24 वटाले गर भन्ने होइन, 22 वटाले विरोध गर्ने। यहाँ कुरो सुन्नु, अब यो भूगोल कहाँ छ र मैले एउटा हेरेको छ, त्यो भूगोल कहाँ छ भन्छ होला, इन्द्रचोक कहाँ छ त? ल इन्द्रचोक कहाँ छ? पहिलो पहिलो त्यो इन्द्रचोक भनेको 7वटा खोलो बोक्ने ठाउँ हो, 7वटा खोलो बोक्ने ठाउँ होइन।
होइन? हो
अनि विरोध गर्ने, काम गर्नेलाई विरोध गर्ने। उसकै पालामा पूर्व मेयरले धरोहर बनायो, झिल्के धरोहर। हामी विरोध गरे, हामीले समात्यो, 4 घन्टा थुन्यो, 5 घन्टा थुन्यो साथीहरूलाई है।
झिल्के टावर
त्यो बेला यादव लाललाई पनि छ, श्याम प्रजापति सबैलाई थुनेको छ त्यो बेला होइन।
तपाईँलाई थुन्यो
हामीलाई थुनेको थियो, 4 घन्टा 5 घन्टा थुनेको छ। त्यो भनेको अब जे होस् चाहिँ विकास गरेको ठाउँ विनाश पनि हुन्छ, त्यो बाटो त पुगेकै हो। अब दुईजना हिँड्ने बेला उहाँ बालेनले भने पाकेट पनि मार्छ होइन, अँगालो मार्नु पनि नमिल्ने, जहाँ जान जाने छिर्ने, त्यो पहिल्यैदेखि थियो। अब यहाँ कस्तो भने पार्किङ डबल गर्नलाई चाहिँ ठाउँ मिल्दैन भनेर यिनीहरू विरोध गरे हो होइन। अब विरोध गरे त्यो हो भने पार्किङ खान नपाएर होइन। अब त्यो चिज चाहिँ अर्को काङ्ग्रेस एमाले या राप्रपा माओवादीले गऱ्यो भने हो गुड भन्छ यिनीहरूले। अब त्यो एकजना स्वतन्त्र पर्यो होइन। अब बालेनले के गर्नु पर्यो भने ब्यारेकमा राखेको आर्मीहरू, जनताको तलब खाने आर्मी यहाँ 10,000 झारेर त्यही हो, मजाले आर्मी झार्ने अनि गर्ने ठाउँ ठाउँमा।
होइन। तर त्यहाँ त अब फुटपाथ बढाउनु दिँदैन भनेको छ नि त सडक डिभिजनले होइन, सडक विभागले पनि त्यसै भनेको छ, वडा अध्यक्षले त्यसै भनेको छ।
त्यो डिभिजन, त्यो डिभिजन सिभिजनको घरमा लगेर अस्ति त्यो मासेट्यो भने त्यसको घरमा लगेर थुपार्ने हो। अनि हुन्छ त्यो डिभिजन कहाँको? मैले भिरमा हग्ने डिभिजन, भिरमा पनि हग्ने डिभिजन हो यिनीहरू सबै।
धुलो थुपार्दियो नि त लगेर
थुपार त्यस्तै गर्नुपर्छ। हाम्रो नेवारको छोराले गर्छ?
सक्दैन।
सक्दैन। नेवारको छोराले के पनि गर्नु सक्दैन, आँट पनि छैन, झाँट पनि छैन।
तर मन्त्री भएको छन्, रक्षा मन्त्री भएको छन्, प्रधानमन्त्री भएको
ए हामीले नेवारलाई रक्षा मन्त्री दिन्छ भने गृहमन्त्री दिन्छ, ल प्रकाश मानलाई राष्ट्रपति दिन्छु, नेवारले लात हान्छ।
छ,
ल विजय सुन्दरलाई राष्ट्रपति दिन्छु भने दिन्न लगाउँछ यो नेवारले, खुट्टा तानिदिन्छ यहाँ।
तान्छ खुट्टा लडाउँछ।
यस्तो गर्छ यहाँ। यहाँ पृथ्वीनारायण शाहले त्यतिको चाहिँ यो हाम्रो काठमाडौँमा यो यहाँमा त्यतिकै एट्याक गरेर 25 जना सैनिक आएर मात्रै एट्याक गरे हो पृथ्वीनारायण शाहले।
हजुर
नेवारहरू दुई तिनजनाले बेमान गरेर, त्यही बेमान गरेर पृथ्वीनारायण शाहले यो छ नि यो नौतले दरबारमा 3 वर्षपछि ए यो ओहो मल्ल राजालाई स्वर्ण युगमा खाइराखेको ओहो म दुःख दिने यस्तोलाई त बेमान गर्ने भनेर 3 वर्षपछि 300 जवान नेवारलाई यहाँ राखेर जलायो। यो नौतले दरबार क्षेत्रमा
है। त्यसको इतिहास त यस्तो पो हो त।
नौतले दरबार यही हो। 300 जवानलाई तपाईँले आज भोज छ भनेर बोलाएर यहाँ यो तल छेलीमा होइन त्यो पराल राखेर जलायो। 3जना भागेको त्यहीँको त्यहीँ मारेको छ। त्यहाँ 3टा एउटा त्यो ठाँ भन्छ नि हामीले, त्यो राखेको छ।
अहिले छ।
त्यस्तो इतिहास छैन, त्यस्तो अध्यक्ष बनाउँछ। अब अध्यक्षहरू पार्किङ खाएर अध्यक्ष हुने अध्यक्ष आउँछ यहाँ। अब यही एक टुक्रो हो, फेरि घुङ्गा आऊ भन्ने पनि आउँदैन यहाँको, यही मात्रै हो।
तपाईँ त किन रिसाउनु भएको थियो यतिखेर अनि?
म किन काम गर्नुलाई काम गर्नु दिनु पऱ्यो नि।
त्यो विरोध गर्नेहरू चाहिँ कोहरू थियो त? कसले विरोध
विरोध गर्ने आइहाल्यो, अब तिनीहरूलाई पनि पार्किङको पैसा आइराखेको छ होला होइन, त्यही भएर विरोध गरे होला होइन त।
भनेपछि त्यहाँ पार्किङ गर्न नपाएर बालेन गएपछि फेरि पार्किङ गर्ने अनि पैसा खाने भन्ने हो।
बालेन हार्नु पनि पऱ्यो नि। अब बालेनलाई हराउन सक्छ, 3टा पार्टी मिल्नुपर्छ, काङ्ग्रेस एमाले माओवादी मिले पनि बालेनलाई हराउन सक्दैन, लेखेर राखे पनि हुन्छ कसम।
लेखेर राखे हुन्छ कसम
अब यहाँ जनतै भेर छ, खसीको मासु खानु पायो भने भोट रुखमा या सूर्यमा राखिहाल्छ, यहाँ 1000 रुपियाँ राख्छ यहाँ
न्याम्चेर। तर यसपालि त राखेन त जनताले,
जनताले। अब राख्दैन, अब कोर एरियाबाट बालेनलाई जान्छ जान्छ जान्छ।
जान्छ मजाले।
अब मैले भने नि तपाईँलाई अस्ति पनि भने, भीमसेन गोला, बानेश्वर, सिनामोगल, चाबेलबाट आएर त भोटले जिते हो नि। ल बालेनको ठाउँमा त्यस्तै नेवार एकजना उठाएर देखाउन ल, कसो भनेको।
जित्दैन जित्दैन।
पहिला अभियान त भनेर आउँछ, महाबाबु बिचमा पऱ्यो भने पैसा खान जान्छ, एक्लै एक्लै अध्यक्ष कहाँ गएर यहाँ यस्तो यस्तो छ।
अनि हामी सुमन सायमीहरू जित्छौँ भनेर लागेको छ नि त।
सुमन सामी जित्छ भनेको
यादवलाल कायस्थ लाग्नु भएको छ, प्रसाद
तिनीहरूको कुरै जितेर त त्यही 14,000 भोट आएको। अब त्यो सुमन सामीले पनि चिया खाने ठाउँमा 65,000 भोट आउँछ भनेर गएकै हो। 14,000 कसरी आयो त्यो थाहा छैन होइन। अब उनीहरूको कुरै नगरौँ, हामीले बालेनको अहिले जितेको मान्छेको कुरा गरौँ।
होइन, तपाईँले अघि चाहिँ मेयर साहबको पोस्टमा गएर त तपाईँले त्यो लेख्नु भएछ नि त, अब माफी माग्नु पऱ्यो होला नि त।
मेरोले किन
तपाईँले त्यहाँ लेख्नु भएछ नि त नाना दिदीको लेख्नु।
कसले त्यस्तो कमेन्टमा 10 जनाले राख्छ। गणतन्त्रमा जसले पनि बोल्न पाउँछ। पहिला राजालाई राजा चोर देश चोर भन्न पाउँछ, ल भन्न पाउँछ?
होइन, तपाईँले चोर भन्नुभएको थियो, त्यहाँ कसलाई चोर भन्नुभएको छ तपाईँले?
चोर त सबै चोर हो, नेताहरू सबै चोर रे। ल के गर्नु त, सबै चोर होइन। काठमाडौँ आएर अब 14 वर्ष भाडामा बसेर भाडै नतिर्ने नेताहरू छ, गृहमन्त्री भएको त नाउँ लिँदैन, अनि छोरी नै उडाएर लग्छ यहाँ। यस्तो यस्तो छ। ल छोरी लगेको छैन, को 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 नेता तपाईँले थाहा छैन, मैले नाउँ भन्नुपर्छ।
छोरी नै लग्दैछ
छोरीहरू लिने, जग्गा साफ खाने, हाजाम गर्ने, यहाँ आएर चप्पल लगाएर आउने।
चप्पल पड्काएर।
हेर्नुहोस् तपाईँले पहिले त्यो गाउँको मान्छे आएर धरहरे हेर्छ, टोपी खस्ने गरी, अनि खुला मञ्चमा सुत्छ। हामीले त्यो मोमो त भनेको त एक मोहरमा खाइराखेको हो। महाबौद्धमा गएर मोमो त खाएर सुतेर खुला मञ्चमा नेतागिरी भएको अहिले। ल त्यही हो, ल त्यति हो।
कुरा त्यति हो। अब के भन्नुहुन्छ, यो चाहिँ फुटपाथ नबनाउने भन्छन्, कोहीले बनाउने भन्छन्,
ए अब फुटपाथमा अध्यक्ष 32 जनाले साइन गरेछ मेयरको अगाडि, अनि गरिसक्यो।
गरिसकेको छ। कहिले तपाईँको अगाडि गरे क्या हो?
ल यो त 3 महिना अगाडि साइन गरिसक्यो फुटपाथ बनाउनु भने। अनि यहाँ बाहिर आएर जनताको अगाडि पार्टीको मान्छे मेरो विरोध यामाला भनेपछि भोट आउँदैन भन्दा ओ यो बालेन हुँदैन भनेर आएको कुरो भनेको यो हो।
तपाईँले आज सत्य कुरा खोलिदिनु भयो मजाले, होइन हो?
सत्य कुरा हो। यति भन्ने हो। अब काम गरेकोले गरेको भन्नु पर्यो। अब तपाईँ बिए पढेछ भने बिए पढेको छैन, 8 कक्षा पढेको भन्नुपर्ने तपाईँलाई होइन? ल भनौँ न, यहाँ त कस्तो छ भने हामीलाई बाहुनहरू नेवारलाई बाहुनहरूले त 8 कक्षा पढ्ने प्रधानमन्त्री हुन्छ यहाँ। उहाँ बाउ त्यो बन्दुक बोक्ने राज्य के अर्थमन्त्री हुने देशमा हाम्रो नेवारको बच्चा हुन्छ? मन्त्री भए पनि आँट छैन नेवारको।
होइन, त्यहाँ अघि चर्का चर्की भयो नि, देख्नु भएन, ऱ्याक ऱ्याक पाऱ्यो नि त अघि।
ए त्यो ऱ्याक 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 पारेपछि कुरोको जवाब दिनु सक्यो अध्यक्षले? त्यो ऱ्याक ऱ्याक पारेको कुरो 24 वटा कुरो गरेछ, उसले 22को कुरो गरेर ल्याउँछ। न्यु रोड कहाँ छ र भूगोल कहाँ छ? अब भूगोल अमेरिकामा छ, साइड लाइट राखेर हेर्नुपर्छ भूगोल, हो कि होइन? त्यो हो।
होइन, त्यो सुनेर कस्तो लाग्यो तपाईँलाई? ठ्याक्कै नडाटी भन्नु।
त्यो सुने नराजेन के भन्यो भने त्यसले चाहिँ मेयरले भनेको कुरा त्यही हो। साइन गरेपछि तपाईँले घर बेचिसकेपछि साइन गरेपछि घर बेचिसक्यो फेरि मेरो बाउको भनेर लिन आउनु पाउँछ। साइन गरिसक्यो, त्यसले गरिसक्यो, प्रमाण छ।
गरिसक्यो पक्का प्रमाण छ मजाले।
32वटा वडा अध्यक्षले साइनै गरिसक्यो। ल 32 वटा अध्यक्षले साइन विरोध त्यही हो।
अनि अहिले किन विरोध त्यो नाटक चाहिँ?
अब भोट राखेको जनता हुन्छ नि, छु या म यानालाई विरोधमा भोट लिनलाई देखाउनलाई जिम्मेवारी त यहीँ विरोध यानु दु भन्नेलाई आएको क्या कुरो बुझ्यो? त्यही हो, ल त्यति हो।
कुरा त्यति हो।
ल मेरो भोट
अब त्यहाँ जाने त हेर्न त घुम्ने जाने, डराउँदैन प्रशान्त।
जाने जाने ल किन डराउनु? सुएर मात्र हेर्न किन डराउनु? त्यो मैले गाउँको मान्छेलाई जस्तो हान्नेलाई हामी यहीँ टोलको मान्छे मलाई यहाँ अहिले एक्लै हान्छ, मैले पनि छोड्छ त त्यसलाई।
होइन, त्यसो भए त्यहाँ अनि बनाउनु नदिँदा किन आउनु भएन तपाईँ?
अब त्यो होइन, अब हामीलाई पनि फुर्सद छैन होइन, अब त्यो हेर्न आउनु पाउँदैन। त्यो चाहिँ 5जना जाने गरी चाहिँ बनाउनु चाहिँ पर्छ। त्यो जुद्ध शमशेरले होइन, जुद्ध शमशेरले 1800 कि 1985 86मा जुद्ध शमशेर ब्रिटिसमा गए बेला त्यो ब्रिटिसको शैलीमा बनाएको थियो। त्यो विशाल बजारको एरिया सेतो सेतो घर छ नि, ब्रिटिस शैलीमा बनाएको त्यो अध्यक्षहरूलाई थाहा छ त्यसको।
इतिहास थाहा छ होइन?
अनि ब्रिटिस शैलीमा बनाएको त्यो ब्रिटिसमा गएर
भनेपछि इतिहास तपाईँले पढाइदिनु हुँदो रहेछ अध्यक्षज्यूहरूलाई। अनि त्यहाँ
त्यो हामी पनि इतिहास अब पढाउनु भन्दा पनि इतिहास पढेर पहिला भन्नु पर्यो क्या। मैले भने नि अब नेवारहरूमा पनि पृथ्वीनारायण शाहले त्यतिकै यहाँ जिताएको होइन।
तपाईँलाई कस्तो लाग्छ?
विकास प्रेमी हो नि।
हो नि, पक्कै हो नि, हामी त विकास प्रेमी हो नि। अब विकास भनेको चिज कस्तो हुन्छ भने कसैलाई नराम्रो होला, कसैलाई राम्रो होला, त्यो त जनस्तरको कुरा अनुसार अगाडि बढ्नु पर्यो। जनताले के चाहन्छ त्यो कुराको लेखाजोखा त्यो ठाउँमा भएर जानु पर्यो। जनप्रेमीहरू होइन, वडाका अध्यक्षहरू पनि त यहीँकै स्थानीयहरूले जिताएर पठाएका हुन् नि, होइन हो कि होइन? अनि हाम्रो मेयर बालनजी पनि यहाँका स्थानीयहरूले नजिताएको भए त्यो ठाउँमा मेयर बस्न सक्नुहुन्थ्यो त? तपाईँलाई कस्तो लाग्छ?
सही कुरा हो। तर विवाद किन आयो त? किन विरोध भइरहेको छ यो?
अब त्यो जनताले जान्नु, वडा अध्यक्षले जान्नु, हामी जस्तो साधारण मान्छेले के जान्नु भयो क्या? हामीलाई के पहिला पूर्व सूचना आउनुपर्छ ल यो यस्तो गर्नु लाग्यो उस्तो गर्नु लाग्यो। अब म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो मिडिया मार्फत हामीलाई अहिलेसम्म पनि कसैले पनि विकासको बजेटको लागि, विकास प्रेमी गर्नलाई होइन बजेट राख्दाखेरि हामीले सम्पर्कै गर्दैन। दलका अब आफ्नाहरू मान्छेहरू हुन्छन्, उनीहरू आफ्नै मान्छेहरू बस्छन्, उनीहरू आफ्नै कार्यपालिका आफ्नै क्षेत्रमा बस्छन्। अनि हामी भनेको त्यो त हामीलाई त बोलाउँदैन। अनि हामी कसरी विकास गर्ने, कसरी विनाश गर्ने, हामीलाई के थाहा छ? हामीलाई थाहा हुन्छ? थाहा हुँदैन नि,
यो फुटपाथ बढाउन आवश्यक छ कि छैन? यति धेरै भिडभाड छ भने हजारौँ मान्छेहरू छ, हिँड्नुपर्छ, उहाँहरूलाई अप्ठ्यारो हुन्छ होइन? त्यो बनाउने काम कस्तो हो त?
होइन।
राम्रो हो कि नराम्रो? ठ्याक्क भन्नु।
यो यस्तो समय अनुसार हामीले आफ्नो ठाउँ मार्जिन गर्नुपर्छ। अब कहीँ सडक विस्तार हुन्छ, खुला गर्नुपर्ने हुन्छ, कहीँ घटाउनु पर्ने हुन्छ, त्यो माग अनुसार हुन्छ कि त। कस्तो भन्दाखेरि अब पेरिफेरलमा हामी हेरौँ न, पहिला पनि अब हाम्रा कैयौँ पुर्खाहरूले होइन आफ्नो घर बार राख्दाखेरि पनि सरकारलाई चाहियो भनेर सडक विस्तार गरेर घर पनि भत्काएकै छन् नि, छैनन्? छन् नि। अनि त्यो ठाउँमा चाहिँ मुआवजा पनि नदिने, अहिले पनि दिनलाई आनाकानी गरिरहेका छन्। जस्तै बालुकै कुरा गरेँ मैले होइन, त्यहाँ त भत्काएकै हो नि होइन, सडक विस्तार गरेर ठुलो बनाएर त्यहाँ बढाएकै हो नि होइन। अब यो ठाउँमा हाम्रो यो यस्तो सांस्कृतिक ठाउँमा होइन अहिले चाहिँ जनघनत्व बढी भएको होइन, संसारभरिका मान्छेहरू यहाँ आउँछन्, हाम्रो देशभरिका त छन् नै छन् होइन। अब त्यो ठाउँमा अब बालनजीले जसरी आफ्नो ठाउँमा विकास गर्नलाई सबै वडाहरूलाई, सबै वडाका अध्यक्षहरूलाई, सबै आफ्नो मान्छेहरूलाई के गरौँ भनेर सूचना जारी गर्दा गर्दाखेरि उहाँले चाहिँ आफ्नो ठाउँमा गरेकै हो नि। यो अगाडि 6 महिना अगाडिको कुरा हो यो। सडक विस्तारलाई ठुलो गर्ने, सडक विस्तार गर्ने, पेटी बढाउने 6 महिनाको कुरा, त्यतिखेर पनि टुङ्गो लागेको थिएन नि। तर एकाएक अहिले आएर चाहिँ बालनजीले होइन आफ्नो ठाउँमा सडक विस्तार ठुलो गर्ने भनेर योजना ल्यायो। त्यसको लागि त केही पनि हामीले पनि सूचना दिनु पर्थ्यो नि, स्थानीयहरूले सम्पर्क गर्नु पर्दैन, सम्पर्क गर्नु हुँदैन, सम्पर्क त उहाँको कमी के हो नि। अब उहाँले मिडियामा के भन्यो, सबैसँग सल्लाह गरेर बढाएको हो भन्नुभयो। त्यस्तो प्रधान के छ त? के तपाईँले हामीले बोलाउनु भएको छ? हामी जस्ता मान्छेहरूलाई बोलाउनु भएको छ बालनजी? हामी पनि त आफ्नो ठाउँमा छ नि, हामी पनि आफ्नो केही सिकिराखेर बसेका मान्छे हुने, हामी पनि स्थानीय हुने। के तपाईँले हामीले बोलाउनु भएको छ त? हाम्रो मनसाय तपाईँले बुझ्नु भएको छ त? के हो भनेर हामीले तपाईँले केही तपाईँले हामीलाई सोध्नु भएको छ त? छैन नि।
भनेपछि तपाईँलाई गुनासो छ मेयरसँग है?
गुनासो छ, ठिक छ नि त, मजाले।
मजाले
किनभने म पनि त राप्रपाको आफ्नो ठाउँमा महानगरपालिका उपाध्यक्ष हुने म पनि होइन। तपाईँलाई चाहिन्छ भने म प्रमाण शुद्ध ल्याएर दिन सक्छु
मैले त्यसरी त नेताजी भनिनँ, हो, मैले त्यसरी नेताजी त भनिनँ तपाईँलाई, होइन?
हो त, भनेको हो नि। तर पनि अहिले मान्यता दिएको छैन नि त, जनताले नदिएको चिजलाई तपाईँले हात जोडेर विनम्र अनुरोध किनभने अहिले नभन्नुहोस्, नेताजी नभन्नुहोस् भन्नु।
तपाईँ हामी जस्तो मान्छेलाई पनि तपाईँले चाहिँ बोलाएर प्रत्यक्ष सम्पर्क गर्नुपर्ने हो नि।
के छ यो फुटपाथ होइन, म आज आएँ त तपाईँलाई सोध्दैछु तपाईँलाई।
हो त, तपाईँले गर्यो, तपाईँले लाख लाख कोटी कोटी धन्यवाद छ, तपाईँ आउनुभयो।
यो फुटपाथमा
यो कुरा चाहिँ तपाईँले सायद बालेनजीले कहाँ पनि पुऱ्याउनुहुन्छ, त्यसको लागि धन्यवाद।
मजाले हेर्नुहुन्छ उहाँले हेर्नुहुन्छ, यो फुटपाथमा चाहिँ पार्किङ गर्न नपाएका बिचमा चाहिँ त्यहाँ विरोध गरे फुटपाथ बनाउँदा भन्ने कुरा आयो के हो त?
होइन, यस्तो होइन, यस्तो होइन। वास्तविक कुरा के हो भन्दाखेरि समय, मैले अघि पनि भने, समयको माग अनुसारले जस्तोलाई जस्तो हुन सक्छ। कुनै ठाउँमा सडक विस्तार हुन्छ, कुनै ठाउँमा सगरो हुन्छ, त्यो समयको माग अनुसार हुन्छ। जस्तै कि न्यु रोडको अहिले 24 वडाको कुरा गर्दैछ उहाँहरूले होइन। म के भन्छु भन्दाखेरि 24 वडामा अहिले तपाईँ अहिले गएर निरीक्षण गर्नु, यो महाराज कम्प्लेक्सदेखि लिएर सुन्दर चौकको त्यो बेकरीसम्ममा सडकको पेटी यति साँघुरो छ कि त्यहाँ फेरि वाल लगाइरहेछ, त्यो गेट लगाइरहेछ है। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि एक त त्यसै पनि सानो, त्यसपछि फेरि वाल लगाइरहेछ, त्यो हाम्रो कुमारी देउता र काष्ठमण्डपको चिन्ह लगाएर त्यो वाल लगाइरहेछ नि होइन। त्यो वाललाई अलिक फराकिलो बनाउनु पर्छ भने उहाँको मन चाहिँ राम्रो हो होइन। तर यहाँका स्थानीयले के भनेको छ भन्दाखेरि पहिल्यै त्यो सोच आएको भए अलिक फराकिलो पहिल्यै बनाइदिएको भए होइन, त्यसमा विवाद हुने थिएन। अहिले तपाईँ वाल लगाइसकेपछि फेरि त्यो अनावश्यक खर्च भयो, यो जनताको पैसा हो नि त। वाल लगाइसकेपछि त अब ठुलो बनाउनु सानो गर्नु भनेको नगरपालिकाको आफ्नो दायित्व होला होइन। जनताको आफ्नो यो इच्छा अनुसारले त्यो बढाउने घटाउने आफ्नो ठाउँमा होला, त्यो त आफ्नो ठाउँमा ठिक छ। तर के भन्दाखेरि बजेट जुन खर्च गर्यो नि हाम्रो बालेनजीले होइन, अब त्यसलाई त्यति फराकिलो मात्र गरेर भएन।
अरू के के गर्नुपर्छ
त्यहाँ चाहिँ तपाईँको माग अनुसार स्थानीयहरूले जे माग गर्छ त्यो अनुसार बढाउनु पर्यो, सबैले चित्त बुझाएर जानु पर्यो। वडाका अध्यक्षहरूले चिराउनु भएन, सबैले आफ्नो ठाउँमा मात्रामा राखेर जानु पर्यो। आफ्नो एक्लो सोचले म यो गर्छु त्यो गर्छु भन्नु भएन भन्नु मेरो एउटा चाहिँ भनाइ मात्र हो, सुझाव मात्र हो।
कुरा तपाईँको भनाइ, तपाईँको सुझाव त्यो गएर हेर्नुभयो त्यो पेटी काटिसकेपछि, सडक काटिसकेपछि
अहिले अब यहाँ हामी यहीँको हो, हामी हेर्दैनौँ त, अहिले अहिले पनि हेर्छ, अहिले पनि जस्तो तस्तै छ
हेर्नु भएको छ त्यहाँ लफडा भयो नि, विवाद भयो नि, हानाहानी भयो नि अस्ति
होला। अब त्यो त आफ्नो ठाउँमा कसैले चित्त बुझेन हानाहान होला, कसैले चित्त बुझेछ बालेन आए होला, त्यो त भइरहेकै कुरा हो, त्यसमा नजानुहोस्।
अहिले के छ यहाँ विरोध छ कि धेरै उहाँको समर्थन
अब यस्तो हो, विरोध पनि धेरै छन्, समर्थन पनि धेरै छन्, जनताको चाहनाको कुरा हो होइन, स्थानीयको कुरा हो। अब मैले बुझेको अनुसारले चाहिँ हाम्रो ठाउँमा पनि बालेनको विरोध नै गरेका छन् सबैले होइन। तर त्यो गर्नुभन्दा पनि अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु, यो ठाउँमा अहिले जसरी तपाईँले मलाई यो ठाउँमा इन्टरभ्यू लिइरहनु भएको छ, यो ठाउँ भनेको अहिले पहिला विगतमा तपाईँ इतिहास हेर्नुहोस् होइन, यो ठाउँमा पहिला पार्किङ थियो, पार्किङको यस्तो जगजगी थियो कि यो ठाउँमा पार्किङ हटाउनु चाहिँ इम्पोसिबल भन्थ्यो होइन।
हो हो हो,
त्यो त हामीले अब सन्दर्भ गरेर हटायौँ नि, यहाँ फुल बिरुवा ल्यायौँ, आश्रम आयो होइन।
त्यो मजाले राख्नु भएको छ, फुल बिरुवा फुलिरहेछ
यो पहिलो ठाउँ हो, यही पहिलो ठाउँ हो। यसलाई हामीले व्यवस्थापन गरिसकेपछि बल्ल फुटपाथ हटेको, यो के पार्किङ हटेको छ ठाउँ हो, यो यही जग्गा हो। यो यसरी तपाईँ भन्नुहोस्, काठमाडौँमा जति पनि पार्किङ हटेको छ सबै ठाउँमा अहिले यो गमला स्ट्यान्ड राखेर छ नि खुल्ला गर्ने मनसाय जति पनि छोडेको छ नि, पहिले यही ठाउँ हो, पहिले यही ठाउँमा पार्किङ थियो। यसलाई हटाइसकेपछि मात्र बल्ल सबै ठाउँमा चिन्नु। अब त्यस्तै मैले के भन्छु, बालेनजीले यस्तै गरेर अनि स्थानीयहरूले हटाएर चाहिँ नि यो ठाउँमा राम्रो गर्ने। अनि तपाईँको मिडिया मार्फत म के भन्छु भन्दाखेरि के भन्यो भने बालेनले हटाएको भनेर यसमा गुनासो हाम्रो छ, हाम्रो गुनासो छैन। यहीँकै स्थानीयहरू चाहिँ मिलेर चाहिँ नि हटाउने।
रात दिन लागेर हटाउने, सफा गर्ने, राम्रो गर्ने,
अनि मिडियाले के भन्यो, बालेनले गर्यो, बालेनले आफ्नो ठाउँमा हटायो भन्यो, त्यो होइन नि। यो त स्थानीय हामी आफू सबै मिलेर हाम्रो परिवार सबै यहाँ छन् होइन, सबैले हटाएको हो नि, सबैको राय सुझावमा यसलाई यसो राम्रो गर्नुपर्छ भनेर मनसाय लिएर हटाएको हो नि होइन। अब त्यसको पनि श्रेय कहाँ गयो भने बालेनजीलाई गयो,
त्यसमा चाहिँ चित्त दुख्यो।
चित्त दुखाइ त्यो
आज यो कार्यपालिकामा बैठकमा चक्काचक्की पऱ्यो नि त मेयर देउबाट, सामान्य कुरा हो,
हुन्छ नि, त्यसो त हुन्छ नि। अनि काम गर्ने कालो मकै खाने भालु गर्दैन नि, गर्छ नि, त्यो त गर्छ, स्वाभाविक गर्छ। त्यही भएर म के भन्छु भन्दाखेरि सबैलाई आफ्नो ठाउँमा समेटेर होइन, सबैले आफ्नो ठाउँमा राखेर काम गर्ने शैली परिवर्तन गर्नु पर्यो,
सबैको चित्त बुझाउनु पर्यो।
चित्त बुझाउनु परेन। किन हामी स्थानीय हो नि, अब हामी स्थानीयहरूले चित्त नबुझाइकन बालेन उपलब्धि गर्यो भने त्यो राम्रो हुन्छ क्या।
दुर्घटना हुन्छ।
अनि यहीँ पनि अब उहाँहरूले त यहीँबाट पनि भोट दिएर जिताएको हो नि त, होइन? त्यसको मूल्य मान्यता पनि हुनु पर्यो नि, परेन कि परेन? उसलाई मन पर्यो भने त्यो गर्ने, त्यो भएन भने यहाँका स्थानीयहरूलाई पनि एउटा समावेश गरेर के गुनासो छ, के समाधान हुन्छ त्यो सोच्नु पर्यो, त्यो भन्नु पर्यो, त्यो गर्नु पर्यो के। उहाँ एकलोटी भएर भएन भने।
कुरो त्यति हो होइन।